म भनेको को हो भने अस्ति धुलाबारीमा तपाईँहरूको हेड अफिसमा दुई बस मान्छे लिएर गएर घेराउ गर्ने, नारा जुलुस गर्ने मान्छे चिन्नुभयो नि। सेवा केन्द्रकोले गर्दाखेरि हर्कबहादुर शेर्पाज्यूलाई उहाँ तपाईँहरूको टर्चरले गर्दाखेरि यो 7 दिने पत्रले गर्दाखेरि उहाँ दुईचोटि मुर्छा पर्नु। तपाईँको घर परिवार गएर हामी पनि 10-12 जना 20-25 जना गएर कुरा गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ त्यतिखेर थाहा हुन्छ कि। यो महाअभियानको चिठी हो है।
एक दिन एउटा घटना
ब्याङ्कमा पनि जानु
मैले तपाईँलाई दाजु भनेर माग नगरेको, तपाईँलाई नराम्रो तरिकाले प्रस्तुत भएको कहिले छ?
ब्याजलाई ब्याज त्यो पनि
छ लु भन्नुहोस् त।
छैन कि, तर पटक पटक चाहिँ मलाई एकदम प्रेसर दिएको।
छैन होइन?
होइन, छैन, छ 42, मैले 40 लाख रुपियाँ लोन लिएको, 42,12,981 रुपियाँ मेरो ब्याजलाई सामामा गाभेर रिन्यु गरिएको छ भनेर तपाईँलाई लुट मचाउन दिने भने अनि तपाईँलाई सजिलो चाहिँ के बनाउनु, लुट्न सहकारीलाई लुट्न सजिलो पारिदिनु पर्ने हामीले।
बिस्तारो बिस्तारो।
तपाईँ सहकारीको नाममा मान्छे मार्न दिनुपर्ने, सजिलो बनाउनु दिनुपर्ने। लु भन्नुहोस् त, सहकारीको नाममा भएपछि दर्ता गरिसकेपछि के सहकारीको नाममा मान्छे मार्न दिने?
सुन्नु सुन्नुहोस् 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 न सुन्नुहोस्,
तपाईँलाई त्यही सजिलो बनाइदिनु खोज्यो भने होइन, उहाँले मलाई हामीलाई सजिलो बनाइदिए भनेर खोज्यो, मान्छे मार्न सजिलो बनाइदिनु पर्ने।
होइन होइन, सुन्नुहोस् न पुरा कुरो सुन्नुहोस्।
खुसीराम चौधरी उहाँलाई बनाउनु खोज्या हो।
यस्तो नचिच्याउनुहोस्, सुन्नुहोस् पहिला पहिला सुन्नुहोस् पुरा कुरा सुन्नुहोस्, एकचोटि सुन्नुहोस् पुरा कुरा।
कस्तो नचिच्याउनु? तपाईँले गरेको ज्यादती मलाई थाहा छ, म नचिच्याउने। त्यसो सम्बन्धमा तपाईँलाई पटक पटक जानकारी गरे तापनि अटेर गरी हालसम्म कर्जाको ब्याज तथा किस्ता नबुझाएको हुँदा अटेर गरी भनेको छ नि, होइन? के हो यो अटेर भनेको? अटेर भन्ने शब्द के हो तपाईँहरूको?
ढिलाइ ढिलाइ भएको भन्ने होला त्यसको।
ढिलाइ भनेको अटेर भनिन्छ? यो अटेर भन्ने शब्द हामीलाई पचेन क्या महाअभियानलाई। यो ठुलो छलफल भएको छ। यो अटेर भनेको के हो? तपाईँहरू प्रशासन हो, थाना चौकी हो, तपाईँले बोलाउँदाखेरि हामीले आएको छैन यहाँ।
होइन,
हुनुहुन्न?
के लडाइँ झगडा गर्न आयो?
को हुनुहुन्छ? कता यतै बसौँ कि कता बसौँ? कता बसौँ? यतै बसौँ, यतिमा त आँटिँदैन होला। त्यही पनि अब होइन, ठिक छ, यहाँ कुरो गर्नु छ नि त, चिठी पनि दिनु त।
होइन, बस्नु पर्दैन, किन बस्ने र भने 2 मिनट कुरा गरौँ, जाउँ न, बस्ने किन?
जुना म्याडम यहाँ आउनुहोस् तपाईँ,
कोही म्याडम चिठी दिइहाल्नु।
छिटो। यो उहाँको व्यक्तिगत चिठी हो, खोइ तपाईँको
मेरो त उयो नै भयो नि त।
सरहरू कहाँबाट आउनुभएको केही जानकारी?
अभियान दुर्गा प्रसाईं अभियान भन्नु न, दाइको चिठी यहाँ पढेको सुन्नु ल।
महाअभियान।
जुना म्याडम यहाँ आउनुहोस्।
सर कता हुनुहुन्छ? अफिस आउनु एकैछिन। यहाँ हाम्रो दुर्गा प्रसाईं अभियानबाट सरहरू आउनु भएको छ कि।
मेरो त यही चिठी मात्रै छ।
भइहाल्यो, भइहाल्यो, ठिक छ। तपाईँको चिठी त्यो मैले ल्याएको थिएँ नि, ओ कमलाजी यहाँ छ।
एकछिन आउनु न। निकै हुनुहुन्छ,
हजुर।
यो होइन हौ, उहाँ अफिसले पठाएको चिठी मैले ल्याएको थिएँ नि, त्यो
निकै हुनुहुन्छ, 15-16 जना झन्डै।
ए होइन, धेरै छन् यहाँ, बसेको मात्रै थोरै हो।
होइन, त्यस्तो होइन, सल्लाह मात्रै, केही होइन त, केही होइन।
ल ल, आइहाल्नुहुन्छ? आउनुहुन्छ, एकछिन टाइम लाग्छ।
होइन होइन, चिठी दिउँ उहाँलाई, भन्ने कुराहरू भनौँ अनि हामी जाउँ। सबै कुरो चिठीमा हुँदैन।
होइन, म्यानेजर नै हुँदाखेरि राम्रो हुन्छ नि त, म्यानेजरले लेख्नु भएको होला नि त्यो।
यस्तो छ नि त, यस्तो कुरा छ त। म पनि एउटा एनएमसीको है, मलाई मजाले चिन्नुहुन्छ होला।
मैले आएँ।
दुई बस मान्छे 200 मान्छे ल्याएर हेड अफिसमा घेर्ने मान्छे मै हो तपाईँको विरुद्धमा है।
ए
म एकजना एनएमसीको ऋणी, उहाँ एकजना एनएमसीको, एकजना यहाँ आउनुहोस्, उहाँ एकजना, उहाँ भनेको तपाईँको कहाँ अरे मेची नगरको शाखा कहाँ बाउन्डारीको होइन।
यहाँ छु म, मेची नगर शाखा चाहिँ बाउन्डाली।
अब यहाँ सुन्नुहोस् है, म्यानेजर हुँदाखेरि राम्रो हुन्थ्यो, साह्रै मजा हुन्थ्यो।
सर आउनुहुँदैछ, एकछिन बस्नु न सर,
आउनुहुन्छ होइन?
उहाँलाई सुनाएर के फाइदा? यो चिठी चाहिँ दिउँ न।
एकछिन बस्नु न सर, आउनुहुँदैछ।
होइन, चिठी त यो त भइहाल्यो कि, यो त हाम्रो विज्ञप्ति भइहाल्यो होइन।
उहाँको पर्सनल चिठी चाहिँ खै?
अब कुरो के भने नि, हामी सायद
यो त दिनुपर्छ नि त उहाँलाई।
कहिले हो, हामी असारमा गएको थियौँ, एक वर्ष हुन आँट्यो होला, असारमा हेड अफिस गएको थियौँ।
हो हो,
कुनै किसिमको ऋणीलाई पत्रचार धाक धम्की नदिने भन्ने शर्त भएको थियो हाम्रो सिओसँग, अध्यक्षसँग भएको थियो होइन। तपाईँहरूले 8121मा र तपाईँको वैशाख 23 या 26 गते, 26 गते
अस्ति 26 गते औँसीको दिन आफू नभएको बेलामा छोराछोरीलाई गएर धम्काएर एक गाडी गएको थियो अरे घरमा मान्छे होइन। त्यसरी टर्चर दिनु त मिलेन नि त। समय मागेको तिर्ने हो नि त खाएको दिन त।
त्यो भएकोले गर्दाखेरि होइन, त्यो भएकोले गर्दाखेरि अब बिएम सरसँगै मजाले कुरा गर्न हुन्थ्यो होइन।
होइन, कुरा गरेर जानु न त, बस्नु न एकछिन,
होइन
यो
आउनुहुँदैछ सरलाई
यो
चाहिँ के भनेको यो?
फोन गरिसकेँ।
अब त्यही त यहाँ अब तपाईँले गरेको पत्रमा एकछिन एकछिन हुँदा है, यो त उहाँको पत्र आयो कि उहाँले गरेको पत्रमा के भनेको छ भने, म यहाँ उहाँले पठाएको पत्र म हेर्छु ल।
यहाँ
यो हर्कबहादुर शेर्माज्यूलाई पत्र पठाउनु भएको छ यहाँ एनएमसी सहकारीबाट, विषय कर्जा बुझाउन आउने बारे साथ दिने सूचना भनेको छ। कस्तो विषयमा तपाईँले यस संस्थाबाट विगतमा कर्जा लिई कारोबार गर्दै आउनुभएकोमा हाल तपाईँले लिएको कर्जाको नियमित मासिक किस्ता बुझाउने भाका नआएको साथै सो सम्बन्धमा तपाईँलाई पटक पटक जानकारी गरे तापनि अटेर गरी हालसम्म कर्जाको ब्याज तथा किस्ता नबुझाएको हुँदा अटेर गरी भनेको छ नि, होइन? के हो यो अटेर भनेको? अटेर भन्ने शब्द के हो तपाईँहरूको?
ढिलाइ भएको भन्ने होला त्यसको।
ढिलाइ भनेको अटेर भनिन्छ? यो अटेर भन्ने शब्द हामीलाई पचेन क्या महाअभियानलाई, यो ठुलो छलफल भएको छ। यो अटेर भनेको के हो?
कुरा गर्ने उहाँलाई
तपाईँहरू प्रशासन हो, थाना चौकी हो, तपाईँले बोलाउँदाखेरि हामीले आएको छैन यहाँ, होइन?
अदालत हो कि
अदालत हो, अटेर भन्ने त्यो हो के? अब यहाँ तपाईँले बोलाउँदाखेरि पैसा लिएर आइज भन्ने बोलाउने हो,
गइदिए पैसा नभएपछि त
पैसा नभएपछि उहाँ दुईचोटि मुर्छा पर्नु भएको छ भन्नुहोस्, हो कि होइन?
कसरी आउने?
दुईचोटि हार्ट एट्याक हुनुभएको छ यो यसको प्रेसरले,
यो जिम्मा त ब्याङ्क यो सरकारले लिनु पर्यो नि त जिम्मा, केही भयो भने।
यसको जिम्मेवारी को हुने? यही ब्याङ्क र वित्तीय संस्थाहरूको ज्यादती व्यवहारमा भर्खरै हालै भर्खरै खुसीराम चौधरी बर्दियामा सुसाइड गरेको छ, तपाईँहरूकै कारणले हो नि। तपाईँहरू त ज्यानमारा हो नि, हत्यारा हो नि तपाईँहरू त, हो नि, ज्यानमारा हत्यारा हो नि।
हो।
उहाँ पनि दुईचोटि हार्ट एट्याक हुनुभएको छ, उहाँ मरेको थियो भने उहाँ यदि तलमाथि भएको त तपाईँहरू पनि त हत्यारा हो नि त। यस्तो पनि गर्नुपर्छ, यस्तो पनि गर्नुपर्छ। जबकि सिओले, जबकि अध्यक्षको नाम के पो हाम्रो?
अहिले
ठाकुर प्रसाद शिवाकोटी, उहाँले स्वयं भन्नुभएको छ अबदेखि उपरान्त यस्तो कहिले पनि हुँदैन भन्ने बारम्बार उहाँले कि मौखिक रूपमा उहाँले प्रतिबद्धता जनाइसकेपछि यो किन गरे? दुई दुईवटा चिठी किन गरे?
यो
यो मान्छे यदि उहाँ दुईचोटि मुर्छा पर्नु भएको छ, यदि उहाँको मानवीय क्षति भएको खण्डमा के हुन्थ्यो?
तपाईँहरूलाई त केही फरकै पर्दैन नि, मान्छे त मरिरहेछ नि, तपाईँहरूको पैसा उठ्नु पर्यो होइन? मान्छे मरोस् केही फरक पर्दैन, आफू पनि डराउनुहोस् क्या, आफू पनि डराउनुहोस्। तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यो गर्दै गर्दा डराउनुहोस् अलिकति। देशको अवस्था यस्तो छ, कारोबार छैन, दिन्छ कहाँबाट?
अब अर्को कुरो,
दिने हो नि, ऋण त लिएको हो नि त।
मैले त सरासरी तिरेर पनि हुन्छ।
होइन, भएको बेलामा त हामीले तिरिरहेको हो नि, तिरिरहेको हो।
होइन होइन, दिने हो, अगाडि पनि दिने हो, सिचुएसन ठिक होस् न यार।
अब अर्को कुरो आएको छ है यहाँ यो सहकारीमा। अर्को कुरो के आएको छ भने उहाँ पनि भन्दै हुनुहुन्छ मेरो 40 लाख ऋण हो, तर मलाई ऋण गराएर 42,12,981 बनाइएको छ। तपाईँहरूको सहकारीको कुन नीति नियमले गर्दाखेरि तपाईँको ब्याजलाई ब्याज नतिरिकन ऋण गर्न मिल्छ? कुन नियम? छुट्टै पत्रपत्रिका निकालेको छुट्टै, यस्तो पनि गर्नुहुन्छ?
त्यसमा फेरि जोडिहाल्छन् फेरि।
जब कि सिओ लगाउनुहोस् त तपाईँको ऊ के अरे तपाईँको बारेमा ऊ सिओलाई फोन लगाउनुहोस्, उहाँको बारेमा पनि कुरा गरौँ। त्यो तपाईँको पत्र के छ?
मेरो पत्र त्यहाँ छुटेछ कि
बाहुनडाङ्गे के नाम टिप्नुहोस्, नाम टिप्नुहोस् उहाँको, नाम टिप्नुहोस् त उहाँको।
एकैछिन पर्खिनु कि सिओलाई चाहिँ फोन मैले गर्न मिल्दैन होइन।
होइन, हामी उता गएर फेरि फर्किनु।
ए फेरि आउन मिल्दैन।
मेरो नाम हेर्नु यी बक्कैदा जुनादेवी बजगाई,
सुन्नु न, मैले
यो टिप्नुहोस्, त्यहाँ टिप्नुहोस्, टिप्नुहोस्, यो शाखा पनि टिप्नुहोस्।
यो मेरो टिप्नु। पुरै केटाकेटी भएकोमा रुडली पाराले एउटा हुन्छ नि त, बोल्ने शैली
बाहुनडाँगीबाट
उहाँको बारेमा
हुँदैन, गएर हप्काउने धप्काउने बालखाहरूलाई केही कथन कर केही भयो भने के हुन्छ?
म्यानेजर आउँदैन हो।
म्यानेजर
मेरोमा गाडीको गाडी आउने धम्काउने।
त्यो टिप्नुहोस् न,
मेरो यो नाम टिप्नुहोस् त।
जुनादेवी बजगाई बाहुनडाँगी मैले टिपिसकेँ।
त्यहाँ टिप्नुहोस्, टिप्नु न, टिप्नुहोस्।
हजुर,
र यहाँबाट सिओलाई फोन लाउनुहोस् त तपाईँको।
सुन्नु न, सिओलाई फोन लाउनु चाहिँ अब हाम्रो कार्यक्रममा आउनुहुँदैछ, उहाँले लाउनुहुन्छ होइन। पर्सनली मैले यहाँबाट गर्न मिल्दैन नि त, दमकको हक अधिकार भनेको कार्य प्रमुख अन्तर्गत हुन्छ।
एकछिन एकछिन, मै लाउँछु, मै लाउँछु, मै लाउँछु तपाईँको सिओलाई। जान्छौँ हामी।
होइन, यो विपरीत अप्ठ्यारो समय आउन सक्छ, तपाईँहरू यो बुझ्नुहोस्।
अब त तपाईँहरूको पछि पछि अब हामी तपाईँको घर घर जान्छौँ। तपाईँको घर परिवार गएर हामी पनि 10-12 जना 20-25 जना गएर कुरा गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ त्यतिखेर थाहा हुन्छ कि।
उनीहरू आउँदा मिल्छ भने हामी पनि मिल्यो नि त, ग्याङै जाउँ होइन।
यो कहिले बुहारीको पालो र कहिले सासूको पालो भन्थ्यो नि, बुढापाकाले भन्थ्यो नि, हो यो साँच्चै हो रहेछ। अब त्यो हामी गर्छौँ तपाईँहरूलाई। दमकको सेवा केन्द्रमा छौँ होइन। म भनेको को हो भने अस्ति धुलाबारीमा तपाईँहरूको हेड अफिसमा दुई बस मान्छे लिएर गएर घेराउ गर्ने, नारा जुलुस गर्ने मान्छे काखरभिटामा, चिन्नुभयो नि?
काकरभिट्टा
विक्रम ताजपुरिया भन्नु न।
म विक्रम ताजपुरिया, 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 विक्रम ताजपुरिया, ताजपुरिया भनेपछि तपाईँहरूको अफिसमै नाम काफी छ कि। अब कुरो के हो भने नि, म पोइन्टमा जान खोज्दैछु है, म पोइन्टमा जान खोज्दैछु, कुरा भन्न खोजिरहेको छु। हामी यहाँ 20-25 60-70 जना छौँ, यहाँ आएको छौँ। अस्ति तपाईँको अफिसमा अबदेखि यस्तो पत्रपत्रिका नाम निकाल्ने, धाकधम्की नदिने, चिठी पत्र नकाट्ने भन्ने एउटा सम्झौता भएको थियो हाम्रो होइन।
नमस्कार। ए यहाँ यो प्रसाई अभियानको साथीहरू आउनुभएको,
अब तपाईँहरूको अफिसले फेरि पत्रपत्रिका नाम निकाल्न खोज्ने अनि धाकधम्की दिने, चिठी पत्र काट्ने अनि त्यसले गर्दाखेरि यहाँ एकजना हर्कबहादुर शेर्माज्यू उहाँ दुईचोटि मुर्छा पर्नुभयो होइन, बेहोस हुनुभएको छ होइन।
यो प्रसाई अभियानको साथीहरू आउनुभएको छ कि? यहाँ अध्यक्ष उहाँ हेड अफिसमा अध्यक्ष छ।
Hello hello
उहीँ जानुपर्छ,
hello hello,
उहीँ जानुपर्छ,
उहीँ जानुपर्ने हो फेरि।
उहीँ जानुपर्छ,
सेवा केन्द्रकोले गर्दाखेरि हर्कबहादुर शेर्माज्यूलाई उहाँ तपाईँहरूको टर्चरले गर्दाखेरि यो सात दिने पत्रले गर्दाखेरि उहाँ दुईचोटि मुर्छा पर्नुभयो, बेहोस हुनुभयो, लड्नुभयो होइन। बुझ्नु भएन?
उहीँ जानुपर्छ, छोडिदिनु, म उहीँ आउँछु, बुझाउनु।
हजुर, मेरो कुरा के हो भने हामीले तपाईँ हामीसँग जुन सम्झौता गरेका थियौँ, अब पत्रपत्रिका चिठी सिठी नकाट्ने, पत्रपत्रिका नाम ननिकाल्ने, अब तागेदा नगर्ने, धाकधम्की नदिने भन्ने कुरा सम्झौता गरेका थियौँ, त्यो तपाईँले फेरि गर्न थाल्नु भएको छ। अब यसको लागि के गर्ने भन्ने कुरा हो कि कर्जा पनि नतिर्ने भनेर भएको थियो, तर धाकधम्की दिने भन्ने कुरा भएको थिएन के? धाकधम्की दिन पाइन्छ तपाईँले? अनि हुल्का हुल गाडी गएर मान्छेलाई गएर तागेदा गर्न मिल्छ तपाईँले? अब अर्को कुरा यहाँ सुन्नुहोस्, अब एउटा कुरा सुन्नुहोस्, मेरो पहिले प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सबै सुन्नुहोस् अनि जवाब दिनुहोस् मलाई। अब अर्को उहाँ हर्कबहादुर शेर्माज्यूको कुरा के हो भने 40 लाख रुपियाँ लोन लिएको मैले होइन, मेरो कुरा गर्छु, म पनि मेरो कुरा गर्छु। मैले ब्याज नतिरेर मेरो ऋण कसरी रिनुभयो? तपाईँको कुन नीति नियममा रिनुभयो? तपाईँ होइन, उहाँको पनि त्यही कुरा हो। अब उहाँको कुरा गर्न दिनुहुन्न भने मेरो कुरा सुन्नुहोस्। उहाँको कुरा के हो भने 40 लाख ऋण लिएको, 42,000 12,981 रुपियाँ साबा भयो। कसरी भयो यो ब्याज मैले नतिरिकन मेरो ऋण कसरी तिर्यो, ऋण कसरी भयो भन्ने कुरा हो के? कुरा बुझ्नुभयो नि?
सुनिरहेको छैन,
भोइस रेकर्ड पठाइदिनु तपाईँलाई।
भोइस रेकर्ड होइन, उहीँ भेट गर्नुपर्छ।
उहीँ आउँछ भने
त्यसो भए फेरि हामी तपाईँको हेड अफिसमा आउँदैछौँ, भोइस रेकर्ड त्यहीँ होइन, प्रत्यक्ष कुरा गरौँ नि त है। हुन्छ, प्रत्यक्ष हामी त्यहीँ आउँदैछौँ, तपाईँको अफिसमा आउँदैछौँ फेरि। हामी अब तपाईँलाई सुनाउनलाई, तपाईँको कुरा सुन्नलाई हामी तपाईँको हेड अफिसै आउँदैछौँ फेरि दुई बस मान्छे लिएर, त्यसपछि ती कुरा गरौँला। ल ल, हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ, त्यही लिएर आउँदैछौँ।
यो उहाँको शेर्माजीको चिठी है, यो
सर आउनुभयो? ल जाउँ सरलाई। यो महाअभियानको चिठी हो है, यो उहाँले पढेर सुनाउनुहुन्छ, कता हुनुहुन्छ उहाँ होइन?
शेर्मा
यो तपाईँ पढेर सुन्नुहोस् पहिले। ल
यो लामो छ, तपाईँले अहिले एकछिन पढ्नुहुन्छ।
हजुर
यो हाम्रो शेर्माजीको एउटा निवेदन पत्र छ होइन, हर्कबहादुर शेर्मा।
हजुर।
उपरोक्त सम्बन्धमा दमक नगरपालिकामा रहेको एनएमसी दमक साग सेवा केन्द्रबाट ऐजन बस्ने म हर्कबहादुर शेर्माले त्यस सहकारी संस्थाबाट ऋण लिई व्यवसाय गरेको ठिक साँचो हो, तर देशमा कोरोनाको लकडाउन र हाल देशको आर्थिक मन्दीले मेरो व्यवसाय धराशायी भई बन्द हुने अवस्थामा पुगेकोले गर्दा मेरो कर्जाको किस्ता तिर्न नसकेको कुरा बारम्बार लिखित र मौखिक तथा लिखित रूपमा जानकारी गराउँदै आएको छु।
मुक्ति
तर त्यस संस्थाबाट भुल हुज्जा लिई घरमा आई समाजमा नै बस्न नसक्ने अपमान र बेइज्जत गरेकोले हामी सपरिवार अहिले मानसिक असन्तुलन सन्तुलन गुमाउने अवस्थामा पुगेका छौँ।
सन्तुलन तसर्थ
तसर्थ अब उपरान्त त्यस किसिमको तागेदा भएर मेरो परिवारमा कुनै किसिमको मानहानि क्षति भएमा त्यस सहकारी संस्था नै जिम्मेवार हुने भनी जानकारी गराउन चाहन्छु।
आएगा
अत त्यस संस्थाबाट लिएको कर्जा जग्गा जमिन बेचबिखान गरी ऋण तिर्ने एक मात्र उपाय भएकोले जग्गा जमिन बेचबिखान गर्ने समय दिन भनी यो निवेदन पेश गर्दछु।
जग्गा जमिन।
यो हजुरलाई भन्नु। ल विक्रमजी, अरू उहाँसँग सर्टकटमा।
अब यो तपाईँहरूको यो दुईटा यो 81/2 जेठ 1 गते एउटा चिठी दिनुभयो, त्योभन्दा वैशाख 23 गते या 26 गते एउटा चिठी दिनुभयो। त्यो यो दुईटा चिठीले गर्दाखेरि उहाँ दुईचोटि मुर्छा पर्नुभयो हो।
पक्का हो नि? मुर्छा परे हो कि होइन? उहाँले भने है
होइन, म अहिले दबाई लिइरहेको छु।
दबाई लिइराख्नु भएको छ होइन?
सरलाई पनि बिरामी छु भने हो।
पहिले त्यहाँ नै यस्तो थिएन नि त, देखिराख्नु भएको छ सरहरू।
थिएन। हेर्नु है, यदि उहाँ मुर्छा परेको भए, लडेको र मरेको थियो भने खुसीराम चौधरी जस्तै बनाउनु हुन्थ्यो नि त उहाँलाई। तपाईँहरूले यहाँ गरिराख्नु भएको जुन ज्यादती छ होइन, यो त हद पार भइरहेछ नि, कुरा बुझ्नुभयो नि।
भन्नुहोस्।
अब अर्को कुरा, उहाँ के भन्दै हुनुहुन्छ, 42, मैले 40 लाख रुपियाँ लोन लिएको हो, 42,12,981 रुपियाँ मेरो ब्याजलाई सामामा गाभेर रिन्यु गरिएको छ भनेर भन्नुभयो होइन, त्यही होइन? भनेपछि कुन नीति नियममा, तपाईँको सहकारीको नीति नियममा यो रिन्यु गरियो ब्याजलाई सामामा गाभिएर, एउटा कुरा होइन, यो कुन नीति नियममा भन्नुहोस् त मलाई।
यस्तो हो। तपाईँ कन्फर्म हुनुहुन्छ यो रिन्यू गरेर 40 को 42 भएको कुरामा तपाईँ एकदम ग्यारेन्टी छ तपाईँलाई?
म ग्यारेन्टी छु, उहाँ यो छैन भने म छु, म छु, म छु, म छु, म छु, म छु,
तपाईँ ग्यारेन्टी हुनु पछाडि तपाईँ मात्रै बोल्न आउनुभयो कि सुन्न पनि आउनुभयो?
म बोल्न आएको, तपाईँहरूको ज्यादती विरुद्ध म बोल्न आएको।
अनि त्यसमा त अर्थै भएन त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु, सुन्नु, सुन्नु।
सुन्नु त, हामीले धेरैचोटि सुन्यौँ नि त, घरमा गएर।
अब उहाँको कुरो यो कन्फर्म हुनुहुन्न हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ नि, म स्वयं छु। मलाई तपाईँले नि 13,000 रुपियाँ मेरो ब्याजलाई सामामा अर्को जग्गा ल्याएर धितो जबरजस्ती मलाई रोका गर्नुभएको छ तपाईँले।
13 लाख 13 लाख
13 लाख रुपियाँ, 13 लाख रुपियाँ उहाँले मलाई जबरजस्ती ल्याएर यहाँ के अरे अर्को जग्गा ल्याएर मेरो बुढीले पनि साइन गरेको छ, बुढी अपरेसन गरेर बसेको मान्छेलाई पनि गएर उ गरेको छ, मलाई के अरे अर्को ऋण बनाएको छ।
एकछिन विक्रम बाबु, म एकछिन म बोलेँ क्या।
कुन नीति नियममा गरेको छ यो?
उहाँलाई हामी जति बोले पनि उहाँलाई असर खासै परेको छैन, किनकि उहाँ कुर्सीमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ। बाइचान्स यो मान्छे मरिगएको भए तपाईँ जिम्मेवार हुनुहुन्थ्यो?
यस्तो हो सर,
यस्तो घुमाएर नभन्नु न, जिम्मेवार हुनुहुन्छ तपाईँ?
सोझै भन्छु, सोझै भन्छु, म घुमाउँदिनँ कि।
हुँदिनँ। जब हुँदैन भनेपछि मर्ने गरी दबाब चाहिँ किन दिनुहुन्छ तपाईँहरू? योभन्दा एक वर्ष अगाडि पनि तपाईँसँग आएर मेरो कुरा भएको थियो होइन, अब यस्तो आइन्दा गर्दैनौँ है, यो अब अलिक बढी भएको छ भनेर तपाईँले स्वीकार्नु भएको थियो। फेरि लगातार त्यो तपाईँको यही कुर्सी मात्रै तपाईँलाई जरुरी हो, अरू मान्छेले बाँच्नु पर्दैन? यस्तो अवस्थामा उसको व्यवसाय चलिरहेको छैन, तिर्ने काहीँ ठाउँ छैन, केही पनि छैन, अनि कसो गरेर तिर्छ भन्ने कुरो त बुझ्नुहुन्छ होला नि त।
चलिरहेको छैन, दोकान बन्द गरेर घरमै पुर्याइरहेको छ सामान। व्यवसाय नै बन्द गरेर घरमा लानु भएको छ।
घर बेचेर तिर्छु बाबा, मलाई समय देऊ भन्दा तपाईँहरूले सटक्क यति समयभित्र दिनुहोस् है भनेर त समय त दिन सकिन्छ नि।
समय
दबाब दिएको छ, दबाब दिएको। तपाईँलाई राम्ररी थाहा छ यहाँभित्र कि व्यवसाय चलेको छैन, देशमा अवस्था खराब छ, तर पनि तपाईँ त्यो सुन्न र देख्न चाहनुहुन्न।
मलाई एउटा कुरो बुझाइदिनुहोस् न सर, जतिको अब जानेको मान्छे, विज्ञ मान्छेसँग मैले धेरै कुरा भन्नै पर्दैन। मलाई एउटा कुरा सरले के चाहिँ थोरै भनिदिनुहोस् भनेदेखि हामीहरूले पनि चाहिँ तपाईँको भोलिको दिनमा काम गर्न सजिलो नै हुन्छ होइन। मलाई के भनिदिनुहोस् भने सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँहरूलाई अब सजिलो हुँदैन, यो सुनिराख्नुहोस्,
तपाईँले लुटिराख्नु भएको छ, लुट
एउटा सुझाव दिनुहोस् न।
यही अवस्था रह्यो भने सजिलो हुँदैन सर।
मचाइराख्नु, कसरी सजिलो पारिदिने हो? तपाईँलाई लुट मचाउन दिने, तपाईँलाई लुट मचाउन दिने भने अनि तपाईँलाई सजिलो चाहिँ के बनाउनु?
ल बिस्तारो बिस्तारो, आर्थिक आर्थिक बिस्तारो बिस्तारो भरतीजी बिस्तारो।
लुट्न सहकारीलाई लुट्न सजिलो पारिदिनु पर्ने हामीले। तपाईँ सहकारीको नाममा मान्छे मार्न दिनुपर्ने, सजिलो बनाउनु दिनुपर्ने?
यस्तो सुन्नु न, सुन्नु सुन्नु सुन्नु
लु भन्नुहोस् त, सहकारीको नाममा भएपछि दर्ता गरिसकेपछि के सहकारीको नाममा मान्छे मार्न दिने?
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँलाई त्यही सजिलो बनाइदिनु खोज्यो भने होइन उहाँले मलाई हामीलाई सजिलो बनाइदिए भनेर खोज्यो, मान्छे मार्न सजिलो बनाइदिनु पर्ने?
होइन होइन, सुन्नुहोस् न, पुरा कुरो सुन्नु न।
खुसीराम चौधरी उहाँलाई बनाउनु खोज्या हो?
यस्तो नचिच्याउनु, सुन्नुहोस् पहिला, पहिला सुन्नु, पुरा कुरा सुन्नुहोस्, एकचोटि सुन्नुहोस्, कुरा कुरा पुरा कुरा सुन्नुहोस्
कस्तो नचिच्याउनु? तपाईँले गरेको ज्यादती मलाई थाहा छ, म नचिच्याउने? नहुने नहुने कुरा गर्नुहुन्छ।
कोत्रा उहाँको कोत्रा
होइन, कुरा त दोहोरो हुन्छ होला नि त।
अब अर्को कुरा, यहाँ जुना देवी बजगाई
देवी
हजुर,
होइन, मेची नगर, उहाँलाई पनि यो खालको चिठी आएको छ, उहाँलाई पनि त्यही किसिमको दबाब दिएको छ होइन।
मेची नगर यही सेम आएको छ, एउटै हो।
यस्तो यसो
अझ मेरोमा त गाडीको यही हो, यही ब्याङ्क ब्रान्च यो
कुन ब्रान्च, कुन ब्रान्च?
बाउन्डारी तपाईँ नरिसाउनुहोस् कि तपाईँको अध्यक्षसँग, तपाईँको सिओसँग गएर
बाउन्डरी। कुरा राखेर
सुन्नुहोस् राम सर, सुन्नुहोस्,
हामीले कुरा राखेर अब यस्ता प्रकारका हामी गतिविधि गर्दैनौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि जान्छौँ भन्नुभएको थियो।
मैले राम सरसँग रिक्वेस्ट गर्न खोजेको कुरा कति मात्रै हो भने नि राम सर, तपाईँहरूलाई सबै कुरो थाहा छ होइन। हामी संस्थाको जिम्मेवारी वहन गर्न बसेको, काम गर्न बसेको कर्मचारी, संस्थाले दिएको जिम्मेवारी पुरा गरे बापत त्यो बापत हामी पारिश्रमिक लिन्छौँ, त्यो कुरो पनि बुझ्नु भएको छ।
तर
एउटा कुरो सुन्नु,
अनि मान्छे मारेर
स्वविवेक जुन त छ नि त।
सक्नु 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 सुन्नु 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 सुन्नु।
पारिश्रमिक लिने, मान्छे मारेर पारिश्रमिक लिने उहाँले, पत्रकार साथीहरू मान्छे मारेर पारिश्रमिक लिन खोज्दै हुनुहुन्छ उहाँले, त्यस्तो पनि हुन्छ?
अब यदि कसैले कर्जा चुक्ता नगर्ने हो भनेदेखि होइन, 1.5 लाख डिपोजिटरले जुन डिपोजिट गरेको पैसा छ उहाँहरूले फिर्ता पाउने अवस्था त बन्दैन होला। अनि उहाँहरू झुन्डेको जिम्मेवारी चाहिँ कसले लिन्छ त?
त्यो त हामीले सरकारसँग मागेको छ नि, त्यो डिपोजिट जुन छ
अनि त्यो सरकारले हामीलाई दिनु पर्यो नि त, सरकारले
हामी
एकछिन
दिनु पर्यो
हामीलाई
एकछिन, यसको जवाब
सरकारसँग
भनिदिनु पर्यो।
एकछिन
हाम्रो लडाइँ त
लडिरहेछौँ नि त, हामी
एकछिन,
सरकारसँग हो नि त।
सरकारसँग लडिरहेछौँ,
होइन होइन
हो कि डिपोजिटमा
तपाईँहरू कोअपरेट गर्नुहोस् न।
होइन, यहाँ सुन्नुहोस् न, होइन, यहाँ त्यसको जवाब म दिन्छु।
काउन्टरमा आएको डिपोजिटरले फिर्ता चाहिँ कसरी पाउँछ त?
तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू के अरे बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने भन्ने गर्नुभयो नि, ल ठिक छ, एकछिन एकछिन, ल शर्त त्यो ठिक छ।
हो हो, पहिलो शर्तै त्यही हो। हो
तपाईँहरू एउटा कुरा भनौँ, हामी उद्यमी व्यवसाय गर्ने भनेर ऋण ल्याएको हो नि होइन, हामी उत्पादन गर्न ऋण ल्याएको हो नि होइन।
हो,
तपाईँहरूले के गरिरहनुहुन्छ, पैसा बेचेर पैसा कमाइराख्नु भएको छ नि, हो त्यस्तै गरेर ती बचतकर्ताहरू नि, ती के अरे मिटर ब्याजी, ती सामन्तीहरूलाई ब्याज दिन आवश्यक छैन के, ती सामन्ती मिटर ब्याजीलाई ब्याज दिने। एकछिन एकछिन,
बचत गर्दा सबै सामन्ती हुन्छ, सबै मिटर ब्याजी हुन्छ बचत गर्दा।
तपाईँको डिबन्चरहरू सबैको अनुहार खोल्नुहोस् न, बजारमा यी मकै पोल्नेलाई त्यो छोड्नु न, त्यस्ता कुरा छोड्नुहोस् न,
ऊ त्यो बजारमा मकै पोलेर आज 100 रुपियाँ जम्मा गर्ने मान्छे पनि मिटर ब्याजी हो।
सानो सानो मान्छेहरूको कुरा गरे होइन,
सानो त्यस्ता सानो नगर्नुहोस्। तपाईँहरूको ती करोड
एउटा मान्छेको मुटुको अपरेसन गर्ने पैसा यहाँ बचत गरेर राखेको होला, त्यो पनि मिटर ब्याजी हो त। त्यसो भए
होइन होइन, सानो मान्छेको कुरा
सानो मान्छे होइन,
बचतकर्ताको पैसाको
गरे होइन हामीले,
ठुलो मान्छे, ठुलो मान्छे एउटा कुरा, ठुला
सुरक्षा छैन,
ठुलो लगानीको मान्छेको कुरा।
मान्छेलाई
बचतकर्ताको पैसा सुरक्षित हुनु पर्दैन।
ठुलो मान्छे जो जो करोड रुपियाँ पैसा गरेपछि तिनीलाई ब्याज दिन आवश्यक छैन। उसले व्यापार गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, यहाँ ल्याएर सहकारीमा ल्याएर ब्याज खाएर बस्नु भएन के तपाईँहरूको कुर्सीमा बसेर जस्तो।
अनि बचतकर्ताको ऋण सुरक्षित पार्नलाई चाहिँ अनि ब्याजलाई चाहिँ 100मा गाभेर चाहिँ सुरक्षित पारिदिनुहुन्छ बचत तपाईँहरूले?
अनि नसक्ने पीडितलाई चाहिँ झन् साह्रो माथि साह्रो पार्नु मिल्छ त।
त्यसको लागि त्यसको लागि त्यसको
त्यो चाहिँ भनौँ न त।
ल ठिक छ, अब अर्को कुरो अब हामी विशेष गर्न आएको
लागि
होइन, उहाँ हेड अफिस नै जाने भइसकेपछि
होइन, हाम्रो ज्ञापन पत्र आइसक्यो होइन, हेड अफिस जाने भइसकेको छ। यो कुरो अबदेखि तपाईँले हामीले भनिसकेको छ, तपाईँले तागादा कुनै पनि नगर्नु होला,
यो राम्ररी पढ्नु होला। तपाईँहरूलाई हामीले चिठी बुझायौँ ल।
नगर्नु होला, तागादा नगर्नु होला, धाक धम्की नदिनु होला। अब दिनुभयो भने हामी फेरि चुप गरेर बस्दैनौँ।
मान्छे बाइचान्स तपाईँहरूको पत्रद्वारा मर्यो भने, यो ब्रान्चबाट मर्यो भने त्यसको जिम्मेवार तपाईँ मात्रै हो।
अनि तपाईँहरूको प्रेसरको कारणले गर्दा यहाँ कोही मान्छे मऱ्यो भने
अब अर्को कुरा,
यहाँ हामीले त्यस्तो मर्ने प्रेसर गरेको छैन।
त्यसको चाहिँ यो के हो, यो के हो, यो के हो, यो के हो,
तपाईँहरूले चाहिँ हाम्रो घरमा गएर चाहिँ हुलहुलो लिएर जाँदा चाहिँ मान्छे मरेको चाहिँ त्यो चाहिँ कसले जिम्मेवारी लिने?
यो चाहिँ के हो त?
तपाईँहरूले चाहिँ हुलहुल लगाएर हाम्रो मान्छे मर्ने अवस्था, घर बस्ने अवस्था बनाउने चाहिँ कसले जिम्मेवारी लिने?
कहाँ हुन्छ? हर्क सर कता? हर्क सर,
एकछिन है, म
यो त सुरुवात हो, अझै
हामी तपाईँको घरमा आएर,
पनि अब यहाँ के म यहाँ
ल्याउँछौँ हामी मान्छे,
हामी
सानो तपाईँलाई चिनेको
यो त सुरुवात हो, अझै
तपाईँको घरमा आएर
म यहाँ
मान्छे ल्याउँछौँ,
कुनै दिन नराम्रो वचन,
परेको थिएँ भाइ।
अझै मान्छे ल्याउँछौँ हामी।
ठुलो स्वर कुनै दिन गरिन्छ?
सुन्नु है, म यहाँको केही पनि होइन, मैले यहाँ कारोबार गर्ने मान्छे मात्रै हो है।
तपाईँलाई नराम्रो वचन बोलेको, तपाईँसँग ठुलो स्वर गरेको एउटा घटना छ? रोहित सर, खिच्दै हुनुहुन्छ होला नि होइन?
म तपाईँलाई एउटा के भन्छु भने नि, मैले उहाँ तपाईँलाई चिनेको थिइनँ, उहाँलाई चाहिँ उहाँसँग मेरो चिन्जान भएकोले होइन, मेरो कुरा हेर्नु,
खिच्नुहोस् है त त्यो पनि। कुनै दिन मैले तपाईँसँग ठुलो स्वर गरेको नराम्रो कहिल्यै छ हर्क सर? एक दिन एउटा घटना, एउटा घटना मात्रै भन्नुहोस्।
अर्को ब्याङ्कमा पनि जानु छ क्या हामीले।
मैले तपाईँलाई दाजु भनेर मान नगरेको, तपाईँलाई नराम्रो तरिकाले प्रस्तुत भएको कहिल्यै छ?
तपाईँले जसरी भन्नुभयो नि, अब यो ब्याजलाई ब्याजमा त्यो पनि एउटा
छ लु भन्नुहोस् त।
छैन कि, तर
छैन होइन?
सहकारी र त्यो सिस्टमले मिलेरै लग्यो होला नि त।
पटक पटक चाहिँ मलाई एकदम प्रेसर दिएको
होइन, छैन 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 छैन, त्यो
त्यो गलत हो,
मलाई
छैन, त्यो
मलाई
व्यवसाय मैले चलेर तपाईँहरूलाई पैसा
सहकारीको नीति नियममा छैन, ब्याज नतिर्ने ऋण गर्न पाइँदैन भन्ने छ।
तर तपाईँले
दिइरहेको छु, तपाईँले
दाजु यसो
एउटा
भनेको हो नि त।
हुँदाखेरि चाहिँ छुट हुन्छ है, छुट आउँदैछ पनि बुझाएको छौँ
मलाई चिनेको थिएन कि, त्यही भएर मैले बोल्न खोजेको के चित्त बुझेन भने तपाईँले जब
छुट पनि त तपाईँको
हो,
यहाँ पैसा जम्मा
3 दिनमा मैले
नराम्रो तरिकाले कहिले बोलेका छौँ?
गरेँ भन्नुभयो नि, मिटर ब्याज भन्नु त्यो छैन।
हामी अहिले जाउँ।
3 दिनमा तपाईँलाई त्यत्रो पैसा मैले एउटा।
जस्तै म एउटा पैसा सानो।